Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अङ्ग्रेजीमा प्रश्न सोध्नको लागि जान्नुपर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ, हैन? अंग्रेजी बोल्नको लागि हामीले एन्सर दिन जति आवश्यक छ त्यति नै महत्त्वपूर्ण प्रश्न सोध्न। सो कुनै पनि कुराकानी तपाईले गर्दाखेरि, कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ तपाईले प्रश्न सोध्न जान्नुपर्ने हुन्छ, हैन? सो प्रश्न हुन्छ, एउटा यस नो क्वेसन हुन्छ जसको एन्सर हामीले यस अथवा नो, हो वा होइनमा जवाब दिन सक्छौँ। र अर्को प्रश्न हुन्छ जुन हामीले चाहिँ त्यसको एन्सर दिनुपर्छ, यस अथवा नोमा उत्तर नभएर हामीले त्यसको एन्सर दिनुपर्ने हुन्छ। सो त्यसलाई भनिन्छ डब्लुएच क्वेसन्स र त्यसलाई इन्फर्मेसन क्वेसन पनि भनिन्छ। र आजको भिडियोमा हामीले जान्नेछौँ डब्लुएच क्वेसनको बारेमा। Okay, these questions start with WH words जस्तो who, what, where, when, why, how, etc and ask for specific information. Okay, यसको स्ट्रक्चर कस्तो हुन्छ त? फर्स्टमा हामीले WH word plus auxiliary verb plus subject plus main verb plus object, यसको सेन्टेन्सको स्ट्रक्चर, क्वेसनको स्ट्रक्चर। यो स्ट्रक्चर लगाएर चाहिँ हामीले के गर्छौँ त? प्रश्न सोध्छौँ। जस्तो where do you live, तिमी कहाँ बस्छौ भन्दा चाहिँ हामीले के जवाब दिनु पर्यो, तपाईँ कहाँ बस्नुहुन्छ त त्यो तपाईँले चाहिँ जानकारी दिनु पर्यो, एन्सर दिनु पर्यो। जस्तो I live in Kathmandu, म काठमाडौँमा बस्छु। Why are you late, तिमी किन ढिला भयौ, हैन? I miss the bus, मैले मेरो बस छुटाएँ। What is your favourite food, तिम्रो मनपर्ने खाना के हो? My favourite food is momo, मेरो मनपर्ने खाना चाहिँ के हो त? मोमो हो। यसरी चाहिँ हामीले प्रश्न गर्न र उत्तर दिन को लागि चाहिँ प्रश्न सोध्न जान्नु एकदमै आवश्यक छ। यो स्ट्रक्चर लगाएर तपाईँले आज हामीले डब्लुएच वर्डको बारेमा जान्नेछौँ। ती के के हुन्, कहाँ परेको हुन्छ, जस्तो कसरी प्रयोग गर्ने त, कुन ठाउँमा चाहिँ हामीले कुन वर्ड प्रयोग गर्ने त त्यो जान्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ। WHO who, who भनेको को, कसले। युज्ड फर पिपल, हामीले मानिसको बारेमा सोध्नको लागि चाहिँ हुको प्रयोग गर्छौँ। जस्तो who is your best friend, तिम्रो सबैभन्दा राम्रो साथी को हो? Who is your best friend. Where, अर्को छ वेयर, वेयर भनेको कहाँ, युज्ड फर प्लेस, ठाउँ, लोकेसनहरूको स्थानको बारेमा चाहिँ सोध्नको लागि चाहिँ where. Where do you live, तिमी कहाँ बस्छौ? वेयर are you going, तिमी कहाँ जाँदैछौ, हैन? वेयर are you coming, तिमी कहाँबाट आउँदैछौ? सो वेयर भनेर कहाँ भन्न चाहिँ हामीले कुनै ठाउँको बारेमा सोध्नु पर्यो, स्थानको बारेमा सोध्नको लागि चाहिँ वेयरको प्रयोग गर्ने। ओके, what, what भनेको के, थिङ्स अर इन्फर्मेसनको लागि चाहिँ सोध्नको लागि चाहिँ कोही जानकारी र कुनै कुराको लागि सोध्नको लागि चाहिँ हामीले वाटको प्रयोग गर्छौँ। What are you doing, तिमी के गर्दैछौ? जस्तो म पढ्दैछु भन्नु पर्यो, I am studying, I am reading, I am teaching, म पढाउँदैछु। I am learning, म सिक्दैछु, हैन? I am watching TV, म टिभी हेर्दैछु। सो तपाईँले चाहिँ केही कुरा सोध्नको लागि उसले चाहिँ के गरिरहेको छ, हैन, केही इन्फर्मेसन तपाईँले, जस्तो what is your name, तिम्रो नाम के हो? What is this, यो के हो, हैन? यसरी सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ। अर्को छ when, when भनेको कहिले, कहिले भन्ने बित्तिकै के भयो त? समयको बारेमा। तिमी कहिले त्यहाँ गयौ, हैन? जस्तो तिम्रो जन्मदिन कहिले हो? When is your birthday, when is your birthday, तिम्रो जन्मदिन कहिले हो? त्यसै तपाईँले धेरै कुराहरू सोध्न सक्नुहुन्छ। कहिले हो भन्न चाहिँ तिमी त्यहाँ कहिले गयौ, तिमी कहिले आउँदैछौ, यो एक्सिडेन्ट भएको कहिले हो, हैन? सो यस्ता कहिले भन्न टाइम रिलेटेड प्रश्नको लागि चाहिँ हामीले वेनको प्रयोग गर्छौँ। Why, why भनेको किन, रिजन सोध्नु पर्यो, उद्देश्य, रिजन। तिमी किन गयौ, तिमी किन आयौ, तिमीले किन यस्तो गरेको, तिमी किन रोइरहेको, हैन? यस्ता प्रश्नहरू सोध्छौ नि, त्यसको सोध्नको लागि चाहिँ के गर्ने त? वाइको प्रयोग। जस्तो why are you late, तिमी किन ढिलो भयौ, why are you late. Whose, whose भनेको कसको, ओनरसिप सोध्नु पर्यो, स्वामित्व कसको। जस्तो तपाईसँग चाहिँ ब्याग छ एउटा, अनि तपाईँले चाहिँ यो ब्याग कसको हो भनेर सोध्नु पर्यो भने चाहिँ हुज ब्याग is this, यो ब्याग कसको हो। त्यस्तै हुज बुक is this, यो किताब कसको हो हैन, सोध्नको लागि चाहिँ हामीले हुजको प्रयोग गर्ने। जस्तो यो घर कसको हो, त्यो घरको मालिक को हो, घरको बारेमा तपाईँ हेरिरहनु भएको छ, जान्न मन लाग्यो तपाईँलाई कि यो घरको मालिक चाहिँ को हो त भनेर, यो घर कसको सोधिन्छ नि। So whose house is this, यो घर कसको हो। ओके, अर्को छ हुम। हुम भनेको कसलाई, कसलाई भनेर सोध्नु पर्यो। दुईजना कुरा गर्नुभएको छ, थर्ड पर्सन जुन कसलाई भनेर चाहिँ। हुम did you meet, तिमीले कसलाई भेट्यौ। Which, which भनेको कुन, अप्सन सोध्नु पर्यो। ओके, जस्तो दुईटा ब्याग राखेको छ, तिम्रो झोला कुन हो, अथवा जस्तो तिमी कुन रङ मन पराउँछौ, कलर त थुप्रै छ हैन, सो तीमध्ये चाहिँ तिमीलाई कुन मनपर्छ, कसैको चोइसेसको बारेमा सोध्नको लागि चाहिँ हामीले विचको प्रयोग गर्छौँ। Which color do you like. How, how भनेको कसरी, कस्तो, म्यानर, वे हैन, सोध्नको लागि चाहिँ। How does this work, यो कसरी काम गर्छ। How does this work. How are you, तिमी कस्तो छौ, तिमीलाई कस्तो छ। How are you. How much, how much भनेको कति, क्वान्टिटी सोध्नु पर्यो, जुन अनकाउन्टेबल थिङ्स जसलाई चाहिँ हामीले गन्न सकिँदैन, जस्तो 1 2 3 भनेर हामीले गर्न सक्दैनौँ नि, त्यसको लागि चाहिँ हामीले हाउ मचको प्रयोग गर्ने, जसको अनकाउन्टेबल थिङ्स को लागि चाहिँ how much. How much water do you need, पानीलाई हामीले गर्न सक्छौँ त, गर्न सक्दैनौँ नि त, एक पानी दुई पानी। सो तपाईँले लिटर भन्नुहुन्छ भने फेरि फरक हो, त्यो काउन्ट गर्न सकिन्छ, त्यसमा हाउ मचको प्रयोग चाहिँ हुँदैन। Okay, how much water do you need, तिमीलाई कति पानी चाहिन्छ। How much water do you need. How many, how many भनेको कति, कतिवटा, जुन काउन्टेबल थिङ्स हामीले गर्न सक्छौँ, 1 2 3 भनेर चाहिँ हामीले जुन गर्न सक्छौँ त्यसको लागि चाहिँ हामीले हाउ मेनीको प्रयोग गर्ने। जस्तो how many books do you have, तिमीसँग कतिवटा किताब छन्। How many books do you have. Okay, so how much भनेको अनकाउन्टेबल थिङ्सको लागि, how many भनेको चाहिँ काउन्टेबल थिङ्सको लागि चाहिँ। काउन्ट र अनकाउन्ट भने चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि काउन्ट भनेको गर्न सकिने, अनकाउन्टेबल भनेको चाहिँ गर्न नसकिने भनेर। ओके, how far कति टाढा, डिस्टेन्स दूरीको लागि चाहिँ। How far is your school, तिम्रो विद्यालय कति टाढा छ। How far is your school, तिम्रो विद्यालय कति टाढा छ। How often कति पटक, how often frequency सोध्नु पर्यो, कति पटक। How often do you exercise, how often do you exercise, तिमी कति पटक व्यायाम गर्छौ। How old, how old भनेको कति पुरानो। How old, how old is she, उनको उमेर कति भयो। How old is she. How long, how long भनेको कति समय, कति समय। How long used for duration. Okay, अवधिको लागि चाहिँ कति समय। How long will you stay here, how long will you stay here, तिमी यहाँ कति समयसम्म बस्नेछौ। How long will you stay here. Whatever, whatever भनेको जे भए पनि, जे। Whatever happens don't give up, जे भए पनि हार नमान। Whatever happens don't give up. Whoever, whoever भनेको जो भए पनि, जसले। Whoever did this will be punished, whoever did this will be punished, यो जसले गर्यो उसलाई सजाय हुनेछ। Whomever, whomever भनेको जसलाई भए पनि। Give the book to whomever you trust, give the book to whomever you trust, जसलाई तिमी विश्वास गर्छौ उसलाई किताब देऊ।
Wherever जहाँ भए पनि, wherever. Sit wherever you like. तिमीलाई जहाँ मनपर्छ त्यहाँ बस। Sit wherever you like. Whenever, whenever भनेको जब भए पनि, जति बेला। Call me whenever you need help. Call me whenever you need help. तिमीलाई सहयोग चाहिन्छ भने जबसुकै मलाई कल गर। Call me whenever you need help. However, however भनेको जसरी भए पनि। Do it however you like. Do it however you like. तिमीलाई जसरी मनपर्छ त्यसरी गर। What kind of, what kind of भनेको कस्तो प्रकारको, कस्तो किसिमको, कस्तो प्रकारको। What kind of. What kind of music do you like? What kind of music do you like? तिमीलाई कस्तो प्रकारको सङ्गीत मनपर्छ? What kind of music do you like? What time? What time भनेको कति बजे। What time does the train arrive? Rail कति बजे आइपुग्छ? What for? What for भनेको के को लागि। What do you use this tool for? तिमी यो उपकरण किन प्रयोग गर्छौ? Who else? Who else भनेको अरू को। Who else is coming to the party? Who else is coming to the party? पार्टीमा अरू को आउँदैछ? Who is that? Who is that? त्यो को हो? Who is that man over there? त्यहाँ उभिएको मान्छे को हो? Who is that man over there? Where else? Where else भनेको अरू कहाँ? Where else can we find this? हामीले यो अरू कहाँ पाउन सक्छौँ? Where else can we find this? From where? From where भनेको कहाँबाट। From where are you coming? तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? From where are you coming? When exactly? When exactly भनेको ठ्याक्कै कहिले। When exactly will the meeting start? ठ्याक्कै कहिले बैठक सुरु हुन्छ? When exactly will the meeting start? Why not? Why not भनेको किन होइन? Why not try again? किन फेरि प्रयास नगर्ने? Why not try again? How about? How about भनेको कस्तो हुन्छ? How about going for a walk? How about going for a walk? हिँड्न जानु कस्तो हुन्छ? How about going for a walk? How many times? How many times भनेको कति पटक। How many times have you been here? How many times have you been here? तिमी यहाँ कति पटक आएको छौ? How soon? How soon भनेको कति चाँडो। How soon can you finish this work? How soon can you finish this work? तिमी यो काम कति चाँडो सक्न सक्छौ? सो कति चाँडो, कति छिटो। How soon. How big? How big भनेको कति ठुलो। How big is your house? तिम्रो घर कति ठुलो छ? How big is your house? What else? What else भनेको अरू के? What else do you need? तिमीलाई अरू के चाहिन्छ? What else do you need? Whose turn? Whose turn भनेको कसको पालो। जस्तो हामीले कुनै खेल खेल्दाखेरि, गेमहरू खेल्दाखेरि चाहिँ कसको पालो भनिन्छ नि। So whose turn? Whose turn is it to clean? सफा गर्ने पालो कसको हो? What happened? के भयो? What happened? What happened to your car? तिम्रो गाडीलाई के भयो? What happened to your car? Who knows? Who knows कसलाई थाहा छ? Who knows the answer? Who knows the answer? जवाब कसलाई थाहा छ? Who knows the answer? Which way? Which way भनेको कुन बाटो? Which way should we go? Which way should we go? हामी कुन बाटो जानुपर्छ? How tall? How tall भनेको कति अग्लो। How tall are you? तिमी कति अग्लो छौ? How tall are you? How fast? How fast भनेको कति छिटो। How fast How fast can you run? तिमी कति छिटो दौडन सक्छौ? How fast can you run? How expensive? कति महँगो? How expensive? How expensive is this car? यो गाडी कति महँगो छ? How expensive is this car? Okay, so how expensive भनेको कति महँगो। How cheap भन्नु पर्यो भने कति सस्तो, हैन? How cheap is this car? यो कार कति सस्तो, हैन? सो चिप भनेको त महँगो, एक्सपेन्सिभ भनेको चाहिँ सस्तो। सो तपाईँले कति महँगो, कति सस्तो, कति गहिरो, हैन, कति उचाइ भएको, हाई, हैन, भन्न तपाईँले चाहिँ हाउ भनेको चाहिँ कति हो, त्यससँग तपाईँले चाहिँ कति यस्तो उस्तो भनेर बोल्नु पर्यो भने चाहिँ यसलाई सँगै एड गरेर चाहिँ भन्न सक्नुहुन्छ। Okay, so guys, that's all for today. Thank you so much for watching. तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, है त।